आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी। आज हामीले विवादास्पद एमसीसी सम्झौतामा के छ भन्ने बारेमा जानकारी गराउँदैछौँ। अमेरिका र नेपालबीच सन् 2017मा भएको 50 करोड डलर अनुदान सहायता सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको सम्झौता भएको थियो। उक्त सम्झौता संसदद्वारा अनुमोदन गरिनुपर्ने सम्झौतामा उल्लेख छ। तर उक्त सम्झौताले नेपालमा अमेरिकी हस्तक्षेप बढ्ने र चिनिया सहयोगको ढोका बन्द हुने भन्दै नेताहरूले आपत्ति जनाएका हुन्। नेकपाका स्थायी समिति सदस्य गणेश शाहका अनुसार पार्टीका सैद्धान्तिक र नीतिगत छलफल गरेर मात्र सरकार अघि बढ्नुपर्ने धारणा दुवै नेताहरूको थियो। उनले भने, परराष्ट्र मन्त्री प्रदीप गेवालीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ता उद्धृत गर्दै भीम रावलजीले यो इन्डो प्यासिफिककै एउटा अङ्ग हो भन्ने धारणा राख्नुभयो। नेपाल सरकारले अमेरिकाको इन्डो प्यासिफिक रणनीतिमा आफू संलग्न नरहेको बताउने गरेको छ। प्रधानमन्त्री ओलीले तत्कालीन सभामुख कृष्णबहादुर महराले उक्त सम्झौता अनुमोदन गराउन नचाहेको भन्दै अब संसदद्वारा अनुमोदन हुने सार्वजनिक रूपमै बताएका थिए। तर नेकपाका अध्यक्ष प्रचण्डले महराका कारण त्यसो हुन नसकेको कुरा अस्वीकार गरेका थिए। के हो एमसीसी? 2004मा स्थापना भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संयुक्त राज्य अमेरिकी सरकारको सहयोग निकाय हो। यसले निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरी आर्थिक वृद्धिमा टेवा पुर्याउने, गरिबी हटाउन अनुदान सहायता प्रदान गर्ने उद्देश्य लिएको बताइने गरिएको छ। हालसम्म 49 देशमा एमसीसीको सहयोग छ। अल्बानिया, अर्मेनिया, जर्जिया जस्ता युरोपियन देशहरूका साथै अफ्रिकी मुलुकहरूमा पनि यो कार्यक्रम लागू भइरहेको छ। ल्याटिन अमेरिकाको पेरु, ग्वाटेमाला, गुयानाका साथै एसियाका मङ्गोलिया, फिलिपिन्स, श्रीलङ्का, इन्डोनेसिया आदि देश पनि यसमा अनुबन्धित छन्। एमसीसीको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई लगभग 50 अर्बको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यसै अनुसार एमसीसी र नेपाल सरकारबीच 2074 भाद्र 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता सम्पन्न भएको हो। उक्त सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसीसी कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोनाथन नासले हस्ताक्षर गरेका थिए। उक्त सम्झौता बमोजिम अमेरिकी सरकारले 50 मिलियन अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने र नेपाल सरकारका तर्फबाट 130 मिलियन अमेरिकी डलर बराबरको रकम कार्यक्रमका लागि विनियोजन गर्नुपर्ने व्यवस्था छ। नेपालले उक्त रकम ऊर्जा र यातायात विकासका पूर्वाधारका क्षेत्रमा खर्च गर्नुपर्नेछ, जसमा सम्झौता लागू भएको मितिबाट 5 वर्षमा परिचालन गरिसक्नुपर्नेछ। नेपालको विकास परियोजना निर्माणमा अमेरिकाले 51 अर्ब 50 सय मिलियन डलर र नेपाल सरकारले 13 अर्ब 36 करोड 130 मिलियन डलर गरी 64 अर्ब